दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र गौथलीले 34 दिन, त्यसैगरी स्पाइडरम्यान ब्रान्ड न्यू डेले 21 दिन, साथै चलचित्र हलीले 13 दिन र लज्जावतीले 6 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत यी सबै फिल्मको आजसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल सिन्हा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले आज आफ्नो प्रदर्शनको 34औं दिनमा पनि देशभरको मल्टिप्लेक्समा 155वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो 33 दिनसम्म बक्स अफिसमा 23,93,92,852 रुपियाँको ग्रस कमाई गरेको थियो। फिल्मले बक्स अफिसमा आज 34औं दिन पनि 22-23 लाख हाराहारीकै व्यापार गर्दै फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 34 दिनसम्म 24 करोड 16-17 लाख हाराहारीको व्यापार गरिसकेको छ। दर्शक महानुभावहरू, 2 करोड 75 लाखको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको फिल्ममा इरिक सोमेस र क्रिस मिस्किनाको लेखन रहेको छ। साइफाई जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब ब्याल्टोन लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले आज आफ्नो प्रदर्शनको 21 दिन यानि कि 3 हप्ता पार गर्दैछ। यो फिल्मले आज 21औं दिनमा नेपालभर इङ्ग्लिस र हिन्दी भर्जन गरी दुईवटा भर्जनबाट 57वटा सो प्राप्त गर्यो। हिजो आफ्नो प्रदर्शनको 20 दिनमै 15 करोड 70 लाख प्लसको व्यापार नेपालमा गरेको फिल्मले आज 5 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 21 दिनमा नेपालमा लगभग त 15 करोड 75 लाख माथिको व्यापार गर्दै नेपालमा सर्वाधिक कमाई गर्ने हलिउड फिल्मका साथसाथै नेपालमा सर्वाधिक कमाई गर्ने विदेशी फिल्मको सूचीमा यो फिल्म 5औं स्थानमा छ। यो चलचित्रले भारतीय बक्स अफिसमा पनि आज 21 दिन यानि कि 3 हप्ता पार गरुन्जेलसम्म हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र इङ्ग्लिस गरी 6वटै भाषाबाट अल इन्डिया नेट कलेक्सन 478 करोड 58 लाख भारूको गरेको छ, जसको ग्रस कलेक्सन 574 करोड 29 लाख भारु हुन्छ। नेपालमा फिल्मले लाइफ टाइममा 16 करोड भन्दा माथि र भारतमा फिल्मले लाइफ टाइममा इन्डिया नेट कलेक्सन 500 करोड भन्दा माथि र ग्रस कलेक्सन 600 करोड भन्दा माथिको गर्ने देखिएको छ। यो चलचित्रको वर्ल्ड वाइड ग्रस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पछिल्लो रिपोर्ट अनुसार फिल्मले 2.030051866 बिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 31,066 करोड 22 लाख 68 हजारको व्यापार गरेको छ। 225 मिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 3150 करोडको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र हलीको। ओम प्रतीक गुरुङको पटकथा एवं निर्देशन रहेको फिल्ममा प्रमोद दीपको कथा छ। फिल्ममा प्रमोद दीप र ओम प्रतीकका अलावा सुजाता थापा, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। फिल्मले आज आफ्नो प्रदर्शनको 13औं दिनमा 3वटा सो प्राप्त गर्यो। 2वटा सो त क्यान्सल नै भयो भने एउटा सोमा फिल्मले 150को दरले 110वटा टिकट बिक्री गरेर 16,500 रुपियाँको व्यापार गरेको छ। यो फिल्मले हिजो 12 दिनमा भने 21,92,200 भन्दा माथिको व्यापार गरेको छ। फिल्मको सुरुवाती 13 दिनको व्यापार 22,08,700 रुपियाँ भएको छ। हुन त यो फिल्मको बजेट नर्मली पनि 1देखि 1.5 करोड रहेको बुझिएको छ। यो हिसाबले फिल्म हिट हुनको लागि कम्तीमा पनि 2.5देखि 3 करोडको व्यापार गर्नुपर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र लज्जावतीको। राजबहादुर सानेको लेखन एवं निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, केशव रिजाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आज आफ्नो प्रदर्शनको छैठौँ दिन जम्मा 9वटा सो प्राप्त गरेको फिल्मको आधाभन्दा बढी सो त दर्शक नआएर क्यान्सल नै भयो। यद्यपि फिल्मले बक्स अफिसमा आज जम्मा 14,000को व्यापार प्राप्त सोबाट गरेको छ। उता चलचित्र हलीको भन्दा पनि कम कमाई फिल्मको आज आएको छ। यो फिल्मले हिजो 5 दिनमा भने लगभग त 4,42,000 माथिको व्यापार गरेको थियो। फिल्मको 6 दिनको कमाई 4,56,000 मात्र रहेको छ। यो फिल्मको बजेट पनि नर्मल्ली पनि 1-1.5 करोड त रहेको छ। यो हिसाबले फिल्म हिट हुनको लागि 2.5देखि 3 करोड यो फिल्मले पनि कमाउनु पर्यो, तर फिल्म बक्स अफिसमा फ्लप साबित भइसक्यो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।